नमस्कार अनि स्वागत छ गफ विथ मैच्याङको अर्को एपिसोड लिएर म बिना तामाङ उपस्थित छु र आजको एपिसोडमा हुनुहुन्छ एकदमै चर्चित अनि एभरग्रिन गायक सपन श्रेष्ठ। उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते तपाईँलाई।
स्वागत। Thank you so much, तपाईँ आइदिनु भयो होइन।
हजुर।
तपाईँ चाहिँ सधैँ सुरुमा देख्ने बित्तिकै एउटै क्वेसन आउँछ कि एभरग्रिन हुन्छ नि, पहिलादेखि जस्तो देखिनुहुन्छ अहिले पनि, त्यो चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको?
हजुर। मेन्टेन, त्यही त मेन्टेन गरिरहेको छु मैले होइन। अब मेन्टेन भन्नाले पनि त्यही हो, अब रक्सीहरू खाइँदैन होइन, चुरोट बिडीहरू खाइँदैन, अनि व्यायामहरू गरिन्छ होइन, त्यही नै त हो।
हजुर।
अनि चिन्ताहरू गर्दिनँ, टेन्सनहरू लिँदिनँ होइन, सानो सानो टेन्सनलाई पनि म उडाएर बिर्सिदिन्छु, उडाइदिन्छु क्या, त्यही नै हो जस्तो लाग्छ एउटा।
हेल्थको चाहिँ ए त्यति भयो भने मेन्टेन भयो है।
त्यसपछि मेन्टेन हुन्छ।
क्यारी पनि गर्नुहुन्छ तपाईँको हुन्छ नि फेसनदेखि लिएर अलिकति एक्स्ट्रा हुन्छ नि, त्यति मेन्टेन भएपछि अझ लुक्सलाई होइन राम्रो देखिने रहेछ कि।
म अलिकति गर्नु परिहाल्यो नि त्यो त। हजुर हजुर हजुर
अब तपाईँ सिङ्गर हुनुहुन्छ, आजको हाम्रो सेरोफेरो चाहिँ सङ्गीतकै विषयमादेखि लिएर तपाईँको पर्सनल लाइफ होइन, अब तपाईँसँग हरेक कुरामा जोडियौँ न त।
हजुर हजुर हजुर
अनि सङ्गीतकै कुरा गर्नुपर्दा तपाईँको सङ्गीत यात्रा कहिलेदेखि सुरु भयो?
हजुर।
अब बचपनदेखि हो कि पछि इच्छा लागेर हो कि कसरी हो?
मेरो चाहिँ बचपनदेखि नै हो होइन।
हजुर।
अब पहिलादेखि नै कुरा गरौँ होइन।
हजुर।
अनि अब बच्चातिर नै भनौँ न, सानो सानो हुँदाखेरि नै मेरो दाईहरूको चाहिँ the next भन्ने एउटा ब्यान्ड थियो होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ मेरो घरमा नै दाईहरूले प्र्याक्टिसहरू गर्नुहुन्थ्यो क्या, अनि प्र्याक्टिस गर्नुहुन्थ्यो।
ए
अनि त्यतिखेर अब दाईहरूसँगै दाईहरूको कन्सर्टमा म पनि हेर्न जान्थेँ क्या। अनि जान्थेँ, दाईहरूले गाएको देखेर होइन, अब दाईहरूले जस्तै गाउनु पाए पनि हुन्थ्यो होइन भन्ने एउटा सपना थियो नि त। अनि पछि चाहिँ अब जुन पछि अब अलिक उमेर बढ्दै बढ्दै गएपछि चाहिँ अनि एउटा अवसर आयो गाउने होइन। एउटा चाहिँ अब भनौँ न, अहिले चाहिँ धेरै गीत पनि रेकर्ड गरेँ होइन। अनि धेरै गीतहरू पनि रेकर्ड गरेँ, कतिपय गीत त दर्शक श्रोताहरूले पनि धेरै मन पराउनु भएको गीतहरू छ होइन।
पछि चाहिँ हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा खुसी लाग्छ जुन यो क्षेत्रमा आएँ होइन। सबैले चिन्छ, सबैले भन्दा पनि केही मानिसहरूले चाहिँ चिन्छ मलाई होइन, त्यही नै सबैभन्दा ठुलो खुसी लाग्छ।
गीत जसले मन पराउनु भयो भने फ्यामिली ब्याकग्राउन्ड नै म्युजिकबाटै सुरु भएको रहेछ होइन, त्यही भएर।
हजुर। मेरो दाई हुनुहुन्छ, मेरो जेठा दाई सुमन श्रेष्ठ।
हजुर।
अनि दाईकै प्रेरणाबाट नै आज म यहाँसम्म छु भनौँ न। म
बचपन चाहिँ कहाँ बित्यो तपाईँको?
मेरो बचपन चाहिँ धरानमै बित्यो।
ए उतै हुर्काइ सबै?
धरानमै।
ए काठमाडौँ चाहिँ पछि आउनुभयो होइन?
काठमाडौँ चाहिँ म लगभग काठमाडौँ आएको चाहिँ लगभग 17 वर्ष भयो, 17 वर्ष जति भयो।
त्यही भएर तपाईँको गेटअपहरूदेखि लिएर सबै कुरा उतैको अलिकति थोरै आइरहेछ कि होइन, ओपन फेसनहरू कस्तो राम्रो हुन्छ कि उताको।
हजुर। हजुर, धरानतिर। हजुर
अनि तपाईँलाई अब गीतहरू त धेरै रेकर्ड भयो होला पछि होइन, अनि फर्स्ट तपाईँलाई चिनाउने गीत चाहिँ कुन भयो?
हजुर। अब मैले यस्तो गरेँ, धरानमा चाहिँ फर्स्ट रेकर्ड चाहिँ मैले धरानमै गरेँ होइन। त्यो पनि अब पहिला त म गीतहरू चाहिँ अब साथीहरूको माझमा बसेर होइन, गिटारमा बसेर गाउने गर्थेँ।
हजुर।
अनि साथीहरूले चाहिँ अब गीत एउटा तिमीले चाहिँ गीत एउटा निकाल है भन्ने, रेकर्ड गर भन्ने होइन। अब आँट चाहिँ नआउने, तर धरानमा चाहिँ एउटा त्यो भनौँ सङ्कटकालको बेला चाहिँ 3 दिनको स्ट्राइक हुँदाखेरि चाहिँ मेरो साथी पवन श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ तिमीले एउटा गीत चाहिँ यो बेलामा चाहिँ अलि सङ्कटकाल छ होइन, यतिखेर चाहिँ तिमीले एउटा गीत रेकर्ड गर भन्नुभयो मलाई।
हजुर। रेकर्ड। हजुर।
अनि त्यतिखेर चाहिँ सिर्जन नेपाल भन्ने एउटा के अरे उहाँ चाहिँ सङ्गीतकार हुनुहुन्छ, अनि उहाँलाई पनि बोलाउनु भयो। अनि बोलाएपछि सबैको लागि एउटा गीत गर, कम्पोज गर भनेर त्यसरी नै सुरुवात भयो क्या मेरो।
हजुर। कम्पोज।
अनि फर्स्ट गीत चाहिँ धरानमा किन चोर्यो मेरो मन भन्ने गीत चाहिँ रेकर्ड गरेँ।
ए
अनि त्यो रेकर्ड गर्ने बित्तिकै अब सङ्कटकाल थियो होइन, अब माओवादीहरू अब सबै देशको अवस्था त ठिक थिएन नि त।
हजुर। अलिक डर त्रास थियो।
अनि अब धरानमा पनि धेरैले मलाई ऱ्याक गर्यो क्या। अनि त्यतिखेर चाहिँ म काठमाडौँ आएर चाहिँ गीत पहिलो गीत चाहिँ मैले तिमी यसै लजाए म सदाई, त्यो रिमिक्स गीत हो त्यो होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ पहिला रबिन दाईले गाइसक्नु भएको गीत होइन। अनि मलाई यो गीत चाहिँ बच्चादेखि नै एकदम मनपर्ने गीत।
हजुर। ए
अनि काठमाडौँमा म आएँ, अनि आएपछि चाहिँ अनि म अब फेरि यो गीत गर्नको लागि पनि फेरि अब त्यतिकै त गर्नु नपाउने, पर्मिसन लिनुपर्ने होइन।
हजुर।
अनि त्यसपछि अब यो गीतको सङ्गीतकार त राम थापा दाई हुनुहुन्थ्यो।
हजुर।
अनि राम थापा दाईको म गएँ क्या। अनि गएपछि अनि दाईले त अब विश्वास गर्नु भएन मलाई सुरुमा होइन।
ए
अनि अब कस्तो गाउला के गाउला, पहिला त्यति राम्रो गीत चलिरहेको गीत फेरि बिगार्दैला क्या भन्ने उहाँहरूलाई पनि थियो नि त।
हजुर। डर भयो।
अनि दाईले चाहिँ एकपल्ट भाइले गाएको सुनौँ भनेपछि दाईलाई मैले सुनाइदिएपछि दाईले ए ल भाइले नै गर्नुपर्छ गीत भनेर हामीले त्यसरी रेकर्डिङ गऱ्यौँ होइन।
ए
अनि रेकर्डिङ गरिसकेपछि दाइले रेकर्डिङमा पनि मलाई हेल्प गर्नुभयो आएर राम थापा दाइले। अनि पछि त्यो गीत को रेकर्डिङ भइसकेपछि अनि अब म्युजिक भिडियो बनाउनु पर्ने भयो होइन। अनि म्युजिक भिडियो पनि बनाइयो। अनि बनाइसकेपछि अनि त्यो म्युजिक भिडियो नै हाम्रो राम थापा दाइले देखाउनुहुन्छ सुरुमा। अनि त्यसरी चाहिँ गीतको उयो भयो।
त्यसपछि त्यो गीतले पनि अझ तपाईँलाई थप चिनाउन है।
अनि त्यो गीत रिलिज भयो होइन, रिलिज हुने बित्तिकै त्यो गीतले मार्केट लिइहाल्यो। अनि त्यसपछि मलाई सबैले खोज्न थाल्यो भनौँ न, चिन्न थाले।
चिन्न थाल्यो, त्यही गीतहरू त्यति।
फेरि सुरुमा चाहिँ यस्तो नि भयो फेरि, जस्तै त्यो गीत मार्केटमा आयो होइन, मार्केटमा आइसकेपछि 3-4 महिनासम्म चाहिँ अब त्यो गीतमा चाहिँ देख्ने बित्तिकै मलाई चाहिँ मोडलै सम्झिन्छ क्या। अनि मेरो साथीभाइहरूले मलाई फोन गर्ने होइन, धेरैले फोन गर्ने गीतहरू हेरेर, अनि सपन तैँले त दामी मोडलिङ गरेको रहेछस् नि भन्ने क्या। अब मैले नै गाइरहेछु, मलाई त दामी मोडलिङ गरेको रहेछस् तैँले भन्ने क्या। अनि होइन मैले नै गाएको भन्दाखेरि सबै छक्क पऱ्यो नि त। अब त्यसमा चाहिँ फेरि मोडलै जस्तो देख्छ, मोडल नै गरेको जस्तो देख्छ होइन। अनि पछि चाहिँ बिस्तारै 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 सबैले थाहा पाए गायक नै भनेर चाहिँ पछि चाहिँ सबैले थाहा पाए।
गायक म्युजिक क्षेत्रमा आउँदाखेरि तपाईँले केही म्युजिक सम्बन्धी केही सिक्नुभयो कि तपाईँ?
मैले म्युजिक भन्दा अब बच्चादेखि नै दाइहरूको सङ्गतले गर्दाखेरि म घरमा गाउने होइन, अनि घरमा एकदमै गाउने, गीतहरू पनि एकदम गुनगुनाइरहने, एनी टाइम गुनगुनाइराख्ने क्या, म गीत सुनिराख्ने, आफू पनि गाइराख्ने त्यो क्या, त्यस्तो थियो। अनि पछि चाहिँ मैले काठमाडौँ आएर चाहिँ ओम प्रकाश राई सायद चिन्नुहुन्छ होला तपाईँ, ओम प्रकाश राई हाम्रो गीतकार सङ्गीतकार हुनुहुन्छ।
हजुर।
अनि उहाँसँग चाहिँ मैले केही कुराहरू सिकेँ क्या आएर चाहिँ।
ए नलेजहरू
नलेजहरू सिकेँ मैले।
प्रायः कसको गीत गुनगुनाउनुहुन्थ्यो पहिला चाहिँ? अब पहिला त रेडियो एफएमहरू सुनिन्थ्यो नि त होइन?
अब पहिला पहिला मलाई त अब खास भन्नुपर्दा त मलाई नारायण गोपाल ज्यूको नै मनपर्छ होइन। अझै पनि म प्रायः जसो एक्लो भएको बेला होइन, अब यसो गुनगुनाउनु पर्दा चाहिँ प्रायः जसो चाहिँ मलाई नारायण गोपालको गीत नै गुनगुनाउनु मनपर्छ मलाई।
उहाँको गीत गाउँदाखेरि कस्तो फिल आउँछ
उहाँको त शब्ददेखि लिएर उहाँले गाएको होइन, उहाँले त अब सकिहाल्यो, उहाँले त अब जुन गीत गायो भने पनि त्यो गीत त एकदमै मन परिहाल्ने क्या, त्यो टाइपको आनन्द हुने क्या।
सिङ्गरहरूले प्रायः नारायण गोपालहरूको उहाँहरूको गीतै धेरै सुनेको हुन्छ कि?
धेरै सुने उहाँले त। उहाँ त अब नेपालको त अब होइन, अब एकदमै नम्बर वानै नेपालमा अहिलेसम्म अब सम्झिनु पर्दा सिङ्गर मध्ये त उहाँ जस्तो त अब जन्मन चाहिँ अब धेरै समय लाग्छ भनौँ न, उहाँ जतिको गायक जन्मिन चाहिँ।
त्यसपछि तपाईँको अरू गीतहरू पनि थियो, बोलायो बोलायो भुइँटे दाई होइन?
हजुर हजुर।
त्यो गीतहरू पनि राम्रै चलेको थियो होइन?
बोलाए बोलाए पनि मैले आफू नै कम्पोजमा गरेको गीत होइन, मैले नै कम्पोज गरेको गीत।
ए शब्द?
शब्द चाहिँ रमन घिमिरे, रमेन सुवेदी भन्ने हुनुहुन्छ उहाँ।
हजुर।
अनि यो गीत पनि अलिकति कहानी नै छ यो गीतको पनि। हामी चाहिँ सर्लाही महोत्सवमा चाहिँ कन्सर्टमा त्रिलोक के बम बन्ल होइन, अनि हिमाल सागरमा हामी उहाँ गएको थियौँ।
हजुर,
अनि जाँदाखेरि चाहिँ कन्सर्ट हुँदाखेरि चाहिँ अब हामी पालै पालै कन्सर्टमा त गीत गाउने, अनि त्यसपछि अनि म मेरो पनि पालो आएन, मैले पनि गाउँदाखेरि एकजना लेडिजले चाहिँ मलाई धेरै बोलाइरहनु भएको छ, उहाँ पुरै मेरो फ्यानै हुँदो रहेछ होइन। अनि पुरा चिचाइ तल होइन ग्राउन्डबाट पुरै चिचाइरहनु भएको छ।
तल
अब हामीले त अब आफ्नो गाउने धुनमा त कसले कता के गर्यो के थाहा हुँदैन। अनि त्यसपछि प्रोग्राम सकिसकेपछि ब्याक स्टेजमा आउनुभयो क्या त्यो बहिनी। अनि त्यो बहिनी चाहिँ पोखराको हुँदो रहेछ होइन, सर्लाही, म सर्लाही थियो, महोत्सवै जस्तो थियो, त्यहाँ ठुलो प्रोग्राम भएको थियो।
सर्लाहीमा?
अनि त्यतिखेर अनि त्यो बहिनीले तपाईँलाई मैले कति बोलाएको थिएँ, कति बोलाएको थिएँ, तपाईँले सुन्नै भएन भने। त्यतिखेर त्यो रमन सुवेदी पनि मेरो साथमै हुनुहुन्थ्यो क्या, जस्तै काठमाडौँबाट हामी सँगै नै गएको थियौँ, साथमै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हावभाव हाम्रो हेरिराख्नु भएको थियो त्यतिखेर क्या। उहाँ केटी पोखराको, अब फेरि मलाई बोलाएको बोलाएकै थिएँ होइन। अनि उहाँले चाहिँ अनि त्यसपछि त्यहाँबाट हामी होटेल जाँदाखेरि गाडीमा उहाँलाई मलाई रमनजीले के भन्नुभयो भने तपाईँको लागि मैले एउटा गीत बनाएको छु भन्नुभयो क्या। अनि सुनाउनु न अलिकति शब्द सुनाउनु त भने कि बोलाए बोलाए सानो पोखरेली मायाले धरानको म हिरो ठिटोसित जाने कि नजाने भन्ने त्यति मात्रै शब्द उहाँले सुनाउँदा त मलाई त टच भयो क्या, मन पऱ्यो क्या।
सिनारीबाट गीत बन्यो होइन।
अनि त्यति शब्द नै मलाई मन परेपछि मैले रमनजीलाई के भन्यो भने, रमनजी तपाईँले पोखरा र धरानको बारेमा चाहिँ अब त्यति शब्द त बनाउनु भयो, अब काठमाडौँ गएर तपाईँले फुल शब्द धरान र उहिले समेटेर एउटा गीतै शब्द मजाले लेख्नुहोस् त भनेर काठमाडौँमा उहाँले लेख्नुभयो। मलाई बनाउनु, मैले सपनजी मैले गीतहरू सबै रेडी गरेर मलाई सुनाउनु भयो। अनि सुन्नु मलाई त्यो गीतको शब्दले यति छोयो होइन। अनि पछि अनि त्यो गीतलाई चाहिँ हामीले एउटा चलेको सङ्गीतकारलाई चाहिँ कम्पोज दिने भनेर प्लान भयो। अनि प्लान भइसकेपछि अनि ल होइन, अनि त्यसपछि घर गयो। घर गएपछि मैले त्यो लिरिक्स त लेखेको थिएँ नि, अनि आफै पढ्दै जाँदा आफैमै आयो क्या मलाई।
त्यो
बोलायो बोलायो सानो पोखरेलीमा जुन छ नि सङ्गीत म भयो। अनि मबाट सबै सङ्गीत मैले आफै भयो। त्यो अब एउटा अब के भयो होइन त्यतिखेर मलाई अब म उहिले लिरिक्स चाहिँ छोएँ क्या मैले शब्दले। अनि त्यसपछि मैले रमनजीलाई आएर होइन जुन हामीले सङ्गीतकारलाई त्यो कम्पोज दिने थियो नि, मेरो पनि सुन्नु न, मैले पनि हल्का घरमा गएर यसरी बनाएको छु भनेपछि मैले उहाँलाई सुनाएँ। अनि अरे यो त दामी छ त, यही गरौँ न भनेर अनि त्यसपछि गरेँ क्या तपाईँको।
ए कस्तो राम्रो के होइन त्यो
अनि त्यसरी गरियो। अनि त्यसपछि त्यो गरियो, गरिएपछि अनि सुटिङ गर्नको लागि पोखरै गएको थियौँ हामी। अनि पछि त्यो गीतले राम्रै जे जे पनि दर्शक श्रोताले मन पराइदिनु भयो, त्यही नै हो सबैभन्दा ठुलो कुरा। जस्तै अहिले पनि अब स्टेजतिर गाउँदाखेरि त्यो गीतले चाहिँ दर्शकहरूलाई छुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
प्रायः मोडलिङ पनि तपाईँ गरिराख्नुहुन्छ?
त्यसमा चाहिँ पल्सा अनि नमित चन्द ठकुरी होइन, अनि हामी हटी नटी भइहाल्यो, म सुशील, हामी आफ्नै टिम भएर चाहिँ त्यतिखेर सुटिङ गरेको थियौँ पोखरामा।
तपाईँ गाउन, मोडलिङ गर्न सबैतिर एक्टिभ के
पल हामीहरू सबै गरेँ। नितिन चन्द ठकुरीले भिडियो बनाउनु भएको थियो होइन। अनि त्यतिखेर रमाइलो भएको थियो, एकदमै एकदमै रमाइलो
है। त्यो बेलाको माहौलमा त छुट्टै हुन्थ्यो टिमहरू। गीतको पछाडि नै एउटा छुट्टै कथा रहेछ होइन?
कथा छ एकदमै।
खुसी लाग्यो, त्यो त एउटा युनिक हो नि त होइन, त्यो त रियल घटनाबाट हो नि त।
अनि फेरि यो यसमा चाहिँ फेरि सुटिङको बेला पनि कस्तो भयो भने, अनि अब यो पनि भन्यौँ न होइन, एउटा कथै त हो, अब रियल घटना घटेकै घटना होइन। अनि त्यसपछि गीत त रेडी भयो होइन। अनि गीत रेडी भएपछि अब भिडियो त बनाउनु पऱ्यो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ अब चलेको मोडलहरू भन्दा पनि म चाहिँ प्रायः जसो कस्तो भने नयाँहरूलाई चाहिँ अलिकता चान्स दिनु मनपर्छ क्या, मेरो चाहिँ त्यो हेबिट छ क्या। अनि त्यसपछि मैले फेसबुकमा चाहिँ एकजना मोडल हुनुहुन्थ्यो, फेसबुकमा मसँग फ्रेन्ड हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मलाई एकदम राम्रो लाग्ने क्या, उहाँको लुक्सहरू, जुन ड्रेसअपहरू एकदम राम्रो लाग्ने। अनि त्यो उहाँ चाहिँ मलाई एकदम मन परेर मैले यसो साथीहरू यताउतिको थ्रोबाट चाहिँ उहाँको मोबाइल नम्बर मैले उयो पत्ता लगाएर, उहाँ चाहिँ पोखराकै हुनुहुन्थ्यो क्या। भरे पछि बुझ्दै जाँदा फेरि पोखराकै रहेछ उहाँ होइन। फेरि अब संजोगले सबै मिलेको होइन।
गीत पनि
अनि पोखराकै रहेछ। अनि त्यसपछि मैले उहाँलाई फोन गरेँ। अनि फोन गरेपछि होइन, मेरो यस्तो यस्तो गीत छ, तपाईँले चाहिँ मेरो गीतमा चाहिँ मोडलिङ गरिदिनु पऱ्यो भन्दा उहाँ पनि खुसी क्या। अनि खुसी। अनि त्यसपछि हाम्रो सबै कुरो भयो होइन। अब यो दिन चाहिँ दसैँको अष्टमीको दिन चाहिँ सुटिङ गर्ने भनेर चाहिँ हामी पोखरा गयौँ। अनि पोखरा गयौँ। अनि पोखरा गइसकेपछि त भरे त्यो जुन त्यो मोडल म को पनि भरे त्यो दिन फेसन सो के रहेछ क्या त्यतिखेर होइन। अनि फेसन सो रहेछ। अनि मैले त्यो बहिनीलाई पोखरा जानुभन्दा बिहानै फोन गरेँ। अनि फोन गर्दाखेरि हामी आउँदैछ सुटिङलाई, अनि त तिमी रेडी छौ होइन त भन्दा अँ म रेडी छु भनेर भन्यो। अनि त्यसपछि अनि हामी पोखरा गयौँ। भरे हामी 7-8 बजी पोखरा पुग्यौँ क्या। अनि पोखरा पुग्दा त्यो बहिनीलाई फोन गर्दा फोनै उठाउँदैन हो, फोनै उठाएन, फोनै उठाएन। अनि त्यसपछि अनि बल्ल बल्ल त्यो बहिनी चाहिँ कहाँ छ भनेर एउटा होटेलमा चाहिँ फेसन सो रहेछ, त्यहाँ होटेलमा गयौँ हामी सबैजना गयौँ। अनि त्यो बहिनीले बोलायौँ होइन, दाइ भोलि त म अहिलेसम्म यहाँ फेसनमै छु, हाम्रो 11-12 बजी सो सकिन्छ यहाँ, अनि भोलि सुटिङ गर्दा त 12-1 बजे दिउँसोमाबाट मात्रै गर्न सकिन्छ, नभए सक्दिनँ पो भन्नु थालेँ। त्यो त भएन नि त, अब हामी त सुटिङ गरेर अब काठमाडौँ फर्किनु पर्ने, फेरि काठमाडौँ फर्केर फेरि तुरुन्त टिका लाउनु धरान जानुपर्ने होइन। अनि त्यसपछि त अनि उसले त 1 बजी पनि म गर्दै गर्दिनँ भनेर भन्यो। भनेपछि त हाम्रो त आपत भयो नि त्यहाँ त, सबै सुटिङ युनिट हामी गर्छौँ होइन। अनि त्यसपछि त अनि अब भोलिपल्ट 10 बजिसक्यो, छैन मोडलको अत्तो पत्तो छैन। अनि त्यसपछि एउटा सिङ्गर साथी पोखराको हुनुहुन्थ्यो, उहाँले जो एकजना मलाई जो भयो भने मोडल पठाइदिनु भनेर अनि एकजना निता थापा भन्ने बहिनी पठाइदिनु भयो। अनि उहाँलाई राखेर हामीले भिडियो गऱ्यौँ क्या। त्यस्तो त्यस्तो पनि भएको थियो, साह्रै दुःख पाएको थियो नि।
त्यो बेलामा
त्यस्तो भयो, मोडलै चेन्ज गऱ्यौँ क्या त्यस्तो भयो।
है, त्यो बेलामा रमाइलो त आफ्नै छुट्टै पनि थियो होइन?
एकदमै छुट्टै रमाइलो थियो।
तर त्यो बेलाको इन्डस्ट्री भनौँ न, म्युजिक क्षेत्रमा कस्तो खालको तपाईँले च्यालेन्जहरू पनि त झेल्नुपर्ने थियो होला त्यो बेलामा कि?
होइन, यस्तो हो, च्यालेन्ज भन्नाले पनि सुरु सुरुमा चाहिँ तपाईँको कस्तो थियो भने अब जस्तै कम्पनी हुन्थ्यो होइन, अब कम्पनीमा आफ्नो एल्बम रिलिज गर्नलाई पहिला त क्यासेट र सिडीको त जमाना थियो होइन। अनि त्यतिखेर कम्पनीबाट निकाल्नु पर्ने हुन्थ्यो। अनि कम्पनी जाँदा म त कतिवटा कम्पनीमा गएँ, मेरो गीतै लिनु मानेन होइन। नमान्दाखेरि त्यतिखेर त अब रिमिक्सको जमाना थियो, एउटा त्यो एल्बममा चाहिँ एउटा रिमिक्स गीत राख्नै पर्ने।
8वटा हो कि कति हुन्छ?
8वटा गीतहरू हुन्थ्यो होइन। अनि एउटा गीत रिमिक्स राख्नै पर्ने, अनि त्यो भएकोले गर्दा मैले त्यो रिमिक्स गीत गरेको थिएँ क्या। अनि त्यसले गर्दाखेरि ताल म्युजिकबाट चाहिँ नि मेरो गीत निस्केको थियो क्या। अनि एकदम गाह्रो थियो सुरुमा त अब नि, ए म त त्यतिखेर कतिवटा कम्पनीको गीतै लिँदैन, एउटा रिमिक्स गीत चाहियो भन्छ हो। अनि त्यो तिमी यसो लजारी अनि रेकर्डिङ गरेपछि त्यो गीत भएपछि अनि ताल म्युजिकबाट मेरो आएको।
त्यस्तो थियो पहिला।
आफै लगानी गरेर गर्नु पर्थ्यो होला है त्यो बेला पनि?
सबै आफै लगानी नि, सबै आफै लगानी गर्नु पर्थ्यो नि सबै।
त्यो बेला नि महँगै थियो होला भन्नाले म्युजिकमा लगानी गर्नु त।
त्यतिखेर पनि अब त्यति अहिलेको तुलनामा त त्यस्तो महँगो थिएन।
कम।
अब महँगो भन्नाले अब त्यतिखेरको पैसा त्यही ठुलो महँगै हो, उही कुरा त उही नै हो, महँगै हो।
त्यतिखेरलाई त्यो पैसा फेरि महँगै थियो कि? हो। ए, भनेपछि त्यो बेलामा अब क्यासेटमा अगाडि पछाडि 8वटा गीत त्यतिकै खर्च भइहाल्यो। अहिले जस्तो भए त सजिलो हुन्थ्यो, आफै जतिखेर निकाल्नु पाएँ होइन। गीत चलेपछि फेरि राम्रै चल्थ्यो त्यो बेलाको टाइममा।
होइन, त्यतिखेर त फेरि यस्तो हो, मेरो त्यो जुन गीत निकाल्ने बित्तिकै मैले प्रोग्रामहरू चाहिँ धेरै पाएँ होइन।
एउटा गीत
अब प्रोग्रामहरू पाउने बित्तिकै त अब हामीलाई पारिश्रमिक पाइहालिन्थ्यो होइन। त्यो जस्तो थियो एकदमै।
केही पक्ष राम्रो होइन, केही पक्ष त्यो चाहिँ थियो।
त्यही त भने त नि।
तर तपाईँ पर्फर्मर पनि राम्रै हुनुहुन्छ, स्टेजलाई पनि होइन राम्रो कभर गर्ने।
त्यही त
अब दर्शकले चाहिँ सुन्ने साथमा आँखालाई पनि रमाइलो चाहिने रहेछ कि तपाईँ त्यतिकै स्टाइलिस हुनुहुन्छ नि, त्यो त पहिलादेखि नै हो तपाईँ?
हो नि। अस्ति पनि त म त पहिलादेखि नै एकदम स्टाइलहरू गर्नु मनपर्छ होइन। बरु खानु मन पर्ने, बरु म त यस्तो हुन्छ क्या, जस्तै मार्केटमा गएँ होइन, यसो झुन्डी लागेको आफूलाई मन पऱ्यो भने किनिहाल्नु पर्ने क्या, त्यस्तो क्या।
ए,
जस्तै म आफू नै किन्छु भनेर चाहिँ जाँदिनँ, देख्दाखेरि मन पऱ्यो किनिहाल्ने क्या, त्यस्तो चाहिँ मन छ क्या मेरो।
देख्दाखेरि किन्ने। त्यो ट्रेन्ड अनुसार अहिलेसम्म नि त्यो गर्न चाहिँ सक्नुपर्ने रहेछ कि तपाईँको हेयर स्टाइलदेखि लिएर लुक्सहरू हुन्छ नि।
त्यही भने मलाई चाहिँ एकदमै क्या त्यो आफै चाहिँ भन्नाले होइन, म यही किन्छु यही भन्ने होइन, मलाई मन पऱ्यो भने लिइहाल्ने त्यो टाइपको क्या त्यो।
त्यो चाहिँ राम्रो। तपाईँको अब अघि नै भन्नुभयो, मैले सोध्नेवाला थिएँ कि तपाईँको फ्यानहरूसँग कुनै त्यस्तो घटना हुन्छ नि एकदम रमाइलो भन्न लाग्थ्यो, सायद त्यो नै होला, त्यो बाहेक अरू थियो फ्यान?
रमाइलो घटनाहरू त अब धेरै नै घटनाहरू छ होइन। पहिला पहिला अब होइन, अब अघि नै तिमी यसो लजाएको कुरा नै गर्दाखेरि पनि तेह्रथुममा मेरो एउटा प्रोग्राम थियो, कन्सर्ट थियो त्यहाँनिर होइन।
हजुर,
अनि अब त्यतिखेर त अब टिभीहरू त अब कमै, अब त्यतिखेर त के टिभी त कमै थियो नि त होइन।
टिभी नै हो, त्यो पनि सबै घरमा हुँदैन थियो।
अब एफएमहरू सुन्ने, अब एफएमहरू सुन्ने, अनि त्यति कन्सर्ट सक्यो। अनि मैले त्यो तिमी यसो लजाएका चाहिँ एउटा बहिनी चाहिँ कस्तो भने त्यो गीत चाहिँ त्यो बहिनी, अब त्यो बहिनीले चाहिँ मलाई भेट्नु खोजिरहेको, तर त्यो बहिनी नर्स भएर मलाई भेट्न सकेन क्या। अनि अरूको थ्रोबाट चाहिँ मलाई बोलाएर त्यो बहिनीलाई भेट गराइदिएको थियो। अनि त्यो बहिनीको कुरा सुन्दाखेरि होइन अब छक्कै पर्ने क्या। अब जस्तै त्यतिखेर चाहिँ अब पाहाड होइन तेह्रथुममा, अब एफएममा चाहिँ गीत बज्थ्यो अरे क्या तिमी यसो लजायो।
हजुर।
अनि त्यो बहिनीले चाहिँ कल्पना गर्थ्यो अरे क्या, यो मान्छे को होला, कस्तो होला, के होला भनेर कल्पना गर्थ्यो अरे। भरे त कन्सर्टमा ठ्याक्कै म पुगेर त्यो गीत गाउँदा त्यो बहिनी त सक भएछ क्या।
ए, एकदमै
अब त्यस्तो त्यस्तो सुन्दा त कति आनन्द लाग्छ नि होइन। अब यति जे पनि अब खुसी, कलाकारको लागि त्यही त हो होइन, एउटा स्वर मन पराइदिनु, एउटा होइन गीत मन पराइदिनु, त्यही नै त सबैभन्दा ठुलो कुरो होइन त।
खुसी लाग्छ है त्यो त।
अनि त्यस्तो धेरै घटनाहरू घटेको त्यस्तो।
त्यो क्षणहरू पैसा कमाउन आफ्नो ठाउँमा छ, अब माया कमाउनु
माया, त्यही म त त्यही हो, पैसाभन्दा पनि एकदम माया चाहिँ कमाउन चाहन्छु क्या।
त्यो चाहिँ हो। तपाईँले गाउने गीतहरू प्रायः पप आधुनिक मिक्स टाइपको होइन, लोक पप टाइपको,
मेरो लोक पप टाइपको हुन्छ, पप भयो, लोक पप भयो। अनि प्रायः जसो मेरो गाउने भनेको स्टेजमा त्यही डान्सिङ टाइपकै, डान्सिङ बिटकै हुन्छ।
डान्सिङ बिटको, त्यसो स्लो सङहरू चाहिँ कमै गाउनु भयो होला।
स्लो सङ चाहिँ म गाउँदिनँ, मेरो स्लो सङहरू चाहिँ मार्केटमा निस्केको पनि छैन। प्रायः जसो मेरो म्याक्सिमम् निस्केको भनेको फास्ट गीत नै छ क्या।
फास्ट नै त्यस स्टेजमा हल्का जस मुभ गर्न मिल्ने गीतहरू देखिन्छ तपाईँमा।
फास्ट नै छ। एकदमै
जस्तै तपाईँले जुन बेलामा सुरु गर्नुभयो म्युजिक होइन, म्युजिक त्यो बेलाको गीत सङ्गीतको र अहिलेकोमा चाहिँ तपाईँले के फरक लाग्छ?
हजुर।
फरक त धेरै छ तर नि।
अब यस्तो हो, अब पहिला चाहिँ तपाईँको एफएम टिभीहरू कम्ती थियो होइन, अब कम्ती थियो त्यतिखेरको बेलामा चाहिँ कस्तो हुन्थ्यो भने एफएम टिभी पनि अब भन्नाले कम्ती भएको हिसाबले जो अब एफएम टिभीमा जुन गीत बज्ने बित्तिकै अब हल्का मिठो लाग्ने बित्तिकै सबैले हेर्थ्यो सुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो। अब अहिले पनि त्यही हो, अब धेरै युट्युब च्यानलहरूदेखि लिएर होइन, अब टिकटक भयो होइन, अब फेसबुक भन्यो होइन, अब अहिले पनि त्यही हो।
टिकटक
अब अहिले पनि त्यही हो, एउटा चल्ने बित्तिकै टिकटक बन्ने होइन, तुरुन्तै भाइरल हुने।
हुने।
अब पहिला चाहिँ अलिकता गीत चल्नको लागि चाहिँ अलिक टाइम लाग्थ्यो कि 2-3 महिना नै लाग्थ्यो होइन। अनि अहिले चाहिँ गीत चाहिँ एक दिनमै भाइरल भइदिन्छ क्या। त्यो गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अलिकता पहिलाभन्दा अलिकता सजिलो छ क्या।
तर पहिला चिनेपछि राम्रोसँग चिनिन्थ्यो होइन, त्यो माहौल के चिन्न गाह्रो, अहिले चाहिँ हात हातमै हुन्छ के।
पहिलाको त पहिला त, तर अहिले चाहिँ फेरि त्यो मतलब छैन कि जस्तै भाइरल हुन्छ, जस्तै आज गीत चल्यो 1-2 महिना भाइरल हुन्छ, त्यसपछि बिर्सिन्छ क्या। अब जस्तै पहिलाको सिङ्गरहरू हेर्नु प्रायः छ अहिलेसम्म पनि मान्छेले चिनिरहेको हुन्छ।
चिनिरहनु वान एन्ड हुन्छ नि एकदमै के
जस्तो अहिलेको चाहिँ सिङ्गरहरू चाहिँ अब भाइरल हुन्छ, सबैले नै चिन्छ, तर अलिक दिनपछि चाहिँ उहाँहरूलाई बिर्सिने टाइपकै हुँदो रहेछ क्या।
त्यो गीतहरू। कमर्सियल त हुन्छ गीतहरू, तर
तर पहिलाको सिङ्गरहरू चाहिँ अहिलेसम्म कसैले त्यो क्या अब बिर्सिनै नसक्ने त्यो खै होइन,
त्यो त अनौठो, त्यो भाइब के त्यो गीतै कहिले पुरानो नहुने।
त्यस्तो जस्तो पनि लाग्यो क्या मलाई चाहिँ। तपाईँको अब अहिले चाहिँ गीत जस्तै आज गीत रिलिज भयो, राम्रो छ भने भाइरल भइदियो होइन, आजै भाइरल भइदिन्छ, रातारातै भाइरल भइदिन्छ।
हजुर।
अनि त्यसपछि टिकटकमा यति बज्छ, यति बज्छ, यति बज्छ कि अनि त्यसपछि त्यो सुन्दा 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 वाक्कै क्या, त्यो चिनी बढी खायो भने तितो हुन्छ भन्छ नि, त्यस्तै गीत बज्दो टिकटकमा यता स्क्रोलिङ गऱ्यो त्यही गीत त्यही त्यही, अनि त्यो गीत वाक्क हुन्छ हप्ता 10 दिन एक महिना जस्तोमा त्यो गीत वाक्क भएपछि अनि एक महिनापछि त्यो गीतको मतलबै छैन क्या, त्यस्तो हुन्छ क्या।
धेरै सबैको हातमा पुग्छ। त्यो गीत हो। तितो हुन्छ। त्यही मात्र आउँछ क्या। त्यो सुन्न पनि मन लाग्दैन त्यसपछि है।
अनि पहिलाको गीतहरू हेर्नु न, आम्मामा, पहिला गीत अझै पनि हेर्न, कति वर्ष अगाडि गीतहरू अझै पनि मान्छेहरू कति सुनिरहेको हुन्छ नि, काल झैँ छ नि,
अब त्यो तारादेवीको, अरुणा लामाको त्यो जति सुन अहिले पनि मिठो छ क्या त्यो।
मिठो क्या त्यो त्यो अहिले चाहिँ त्यो क्या सुन्दा सुन्दा सुरमै एकदमै मान्छेले एकदम क्या सुनेको सुनेको धेरै आएको आएको त्यो एकदमै उयो नै अति नै भएको जस्तो गरेर भयो होइन, त्यसले गर्दा मान्छेले वाक्क नै भयो क्या जस्तो लाग्छ।
आएको आए गरेर क्या। दुइटै राम्रो पक्ष पनि भयो, फेरि त्यसको नराम्रो पक्ष पनि सँगसँगै भयो कि।
नराम्रो पछि पनि हो त्यो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
प्रविधि धेरै उ भयो नि त अहिले त।
अँ
अब पहिलाको त अब कलाकारसम्म पुग्न नै अलिक टाइम लाग्थ्यो कि होइन।
हो नि हो नि हो नि,
त्यो बेलाको रेस्पेक्ट छुट्टै थियो, कहाँ देख्न पाए हुन्थ्यो टाइपको हुन्थ्यो कि।
हो नि, पहिला कति रेस्पेक्ट थियो होइन।
हामीले अब पोस्ट कार्डमा हेर्थ्यौँ गायक गायिका, अब हिरो हिरोइनीदेखि लिएर रेडियोमा सुन्ने, टिभीमा पनि यस्तो हुन्थ्यो, प्रोग्राम एक टाइम आउँथ्यो, गीतहरू बज्ने हुन्थ्यो नि त।
अनि हो नि हो नि, अँ
एक टाइम चाहिँ गीत बज्थ्यो, त्यो गीत बज्दा फुल हेरिन्थ्यो कि, अरू अप्सनै छैन त, मोबाइल केही छैन होइन।
हो नि, हो नि हो नि।
त्यो बेला चाहिँ त्यसरी सुनेर होला त्यो एकदम।
पहिला पहिला गीत अनुसार चाहिँ पुरै मान्छेहरूले त अहिले त अलिकता त्यो धेरै कति हो कति गीत निस्किन्छ नि त अहिले होइन। अनि कुनै निस्किरहेको हुन्छ, अनि त्यो गीत पनि भिडियो पनि अलिकता हेर्ने बित्तिकै राम्रो लाग्यो भने चाहिँ पुरै हेर्छ, नराम्रो लाग्ने बित्तिकै त्यसलाई वास्तै गर्दैन क्या।
दिनमै कति निस्किन्छ क्या।
पहिला चाहिँ नराम्रो गीत छ भने पनि मान्छेले हेर्थे क्या एकपल्ट,
त्यो हो जस्तो नै हेर्थ्यो।
जस्तो पनि हेर्थे क्या पहिला चाहिँ, कम्ती पनि बन्थ्यो नि त गीतहरू पहिला त।
अहिले अब हो, अहिले गायक गायिका बन्न चाहिँ खासै गाह्रो भएन होइन। पहिला त अब धेरै गाह्रो नै हुन्थ्यो नि त, त्यही भएर पनि सेलेक्टेड हुन्थ्यो कि, राम्रो क्वालिटीको हुन्थ्यो।
धेरै गाह्रो नि पहिला त। अब पहिला पहिला हेर्नु है रेकर्डिङ स्टुडियो, अब अहिले एआई अरे होइन, एआईबाट गीतहरू बनाइदिने।
अँ कस्तो मिठो मिठो आवाजहरू होइन।
अनि अनि अब पहिला पहिला अब हामीले रेकर्ड गर्दाखेरि पुरै अब स्टुडियोमा बसेर पुरै होइन सबै, अब अहिले त तपाईँको सबै कम्प्युटरबाट गरिदिन्छ क्या, स्वरहरू सबै बिग्रियो भने बनाइदिन्छ होइन।
प्र्याक्टिस। बिग्रियो भने नि होइन, ओरिजिनल चाहिँ अलि हराउँदै।
हामीले गर्दा त त्यस्तो थिएन,
त्यही भएर त्यो बेलाको ओरिजिनल कहिले हराउँदैन त, त्यो गीतहरू पनि पुरानो हुन्छ।
ओरिजिनल हराउँदैन, त्यो भएको हो नि हो नि।
अनि तपाईँ गीत सङ्गीत बाहेक अरू के केमा बिजी हुनुहुन्छ? प्रायः मैले देखिरहेको तपाईँ अब समाजसेवातिर पनि देखिरहेको हुन्छु होइन।
म प्रायः जसो समाजसेवा पनि गरिरहेको हुन्छु होइन।
हजुर।
अनि अब मेरो एउटा पसल छ, बिजनेस पनि छ, फेमिनाइन स्टोर भन्ने छ होइन।
हजुर।
अनि त्यसमा घरमै छ मेरो, अनि काठमाडौँमै छ।
ए, यता काठमाडौँमै कता?
अनि त्यो पनि हेरिरहेको छु। प्रायः जसो चाहिँ म प्रायः जसो चाहिँ सोसियल प्रोग्रामहरूतिरै गइरहेको हुन्छु होइन। अनि अब त्यो सोसियलकै बारेमा कुरा गर्नुपर्दाखेरि पनि अघि मैले हजुरलाई जुन बोलाइ बोलाइ सानो पोखरेल मालाको गीतकार हुनुहुन्थ्यो रमन सुवेदी, अनि उहाँले चाहिँ हेल्प फर वुमन भन्ने एउटा संस्था खोल्नुभएको थियो क्या होइन।
हजुर हजुर। सुवेदी। ए,
अनि त्यो संस्थाले चाहिँ कस्तो भने कसैको बर्थडे पऱ्यो भने सेलिब्रेटीहरू कसै होइन साथीभाइहरूको अब फेसबुकमा त कसैको बर्थडे भन्ने त थाहा हुन्छ नि त, अनि उहाँलाई फोन गर्ने, अनि फोन गरेर अनि उहाँको सेलिब्रेट चाहिँ हामी तपाईँको अनाथ आश्रममा गएर गर्ने क्या।
थाहा हुन्छ।
अनि अनि अनाथ आश्रममा गरिसकेपछि जुन बर्थडेवाला पनि एकदम सेटिस्फाई हुने क्या, किन आनन्द, किनभने तपाईँको साथीभाइलाई होइन होटेलमा गएर रक्सीहरू खुवाएर गर्नुभन्दा त बरु बच्चाहरूलाई यसो होइन यसो खानपिन गराएर यसो लुगाहरू दिएर होइन आफ्नो बर्थडे सेलिब्रेट गरेर त्यसमा त मन त सन्तुष्ट हुन्छ नि त।
आनन्द भयो। होस् भन्दा। हो
अनि त्यसरी चाहिँ हामीले प्रत्येक हप्ता चाहिँ हेल्प फर वुमनको तर्फबाट चाहिँ हामीहरूले चाहिँ अनाथ आश्रम, वृद्धाश्रमहरूमा गएर चाहिँ हामीले त्यस्तो कार्यक्रमहरू गर्ने।
हो। ए ए,
अनि अब कुनै शनिबार चाहिँ अब कसैको बर्थडे नपरेको बेला चाहिँ अनाथ आश्रममा गएर चाहिँ बच्चाहरूलाई गीतहरू सुनाउने, अब हामीसँग जाने साथीहरू कोही नाच्ने छ भने नाचेर देखाइदिने, अब कसैले क्यारिकेचर गर्नु आउँछ भने क्यारिकेचर गर्ने, त्यसरी पनि हामी बच्चाहरूलाई चाहिँ रमाइलो गराउँथ्यौँ क्या।
नाच्दिने।
जस्तै हामीले खानेकुरा लगेर लुगाहरू लगेर त्यसरी क्या अहिले पनि गरिरहेछौँ हामीले, त्यस्तो हल्टाफुल्टा गरिरहेछौँ।
भनेपछि वृद्धाश्रम अनि अनाथ, त्यहाँबाट चाहिँ अन्त जाने।
त्यसपछि अनि तपाईँको अहिले पनि के अरे न्यू लाइफ नेपाल भन्ने चाहिँ अटिजम बच्चाहरू छ त्यहाँ होइन। अनि त्यहाँनिर पनि अब कसैको बर्थडे सर्टै पऱ्यो भने म उहाँहरूलाई चाहिँ अनि फोन गर्छु होइन, साथी यसो ल त्यहाँ गएर गर भनेर त्यतातिर पठाइदिन्छु होइन।
त्यो त एकदमै राम्रो हो नि होइन।
त्यस्तो चाहिँ गरिन्छ, पुण्य गरिन्छ।
पुण्यको काम, सेवा भनेको त्यही त हो नि। म
किनभने मेरो बुवा पनि एउटा सोसियल वर्कर नै हुनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ मेरो बुवाले चाहिँ अहिले इटहरीमा चाहिँ जम्मा 4 कट्ठा जग्गा चाहिँ अनाथ आश्रमको लागि डोनेट गर्नुभएको थियो क्या, इटहरीको मेन इटहरीमै भनौँ न। अनि डोनेट गर्नुभएको थियो। अहिले चाहिँ त्यहाँ भवनहरू पनि बन्दैछ त्यहाँनिर होइन।
ए
अनि त्यही हो, अब मनपर्छ होइन, सेवा गर्नु कसैको
आफूले कमाएको केही पर्सेन्ट होइन सेवामा गर्दाखेरि त्यो जस्तो आनन्द त के होला त होइन?
एकदमै मनपर्छ होइन, सेवा, कसैको सेवा गर्नु नै ठुलो धर्म हो नि त। अनि त्यस कारण चाहिँ म भन्छु कि प्रायः जसो प्रोग्राममा, सोसियल प्रोग्राममा बोलाउँदा चाहिँ मलाई आनन्द लाग्छ क्या होइन।
मलाई नै एकदमै
अब आफ्नो कलाको जस्तै भनौँ न, जस्तै मेरो कलाको माध्यमबाट भन्नाले जस्तै मेरो गायकी माध्यमबाट कसैको सेवा हुन्छ भने किन नगर्ने होइन।
साह्रै हो।
म चाहिँ त्यो विचारधाराको मान्छे परेँ होइन। अनि मेरै गायकीबाट कसैको सेवा हुन्छ भने त्यही नै त सबैभन्दा ठुलो धर्म हो नि त।
हो, त्यो उठेको पैसा चाहिँ त्यहाँ होइन कसैलाई सेवा गर्न
उठेको पैसाबाट त्यो बालबच्चाहरू अनाथ आश्रम होइन, वृद्धाश्रमलाई केही हुन्छ भने त किन, त्यही नै हो सबैभन्दा ठुलो कुरो चाहिँ।
सबैले बुझिदिए त अझ त्यति राम्रो। वेस्ट हो नि त त्यो। हामी त अनि कति रमाइलो गर्छौँ, ग्याङ रक्सी जाँड रक्सी खाने होइन, माछा मासु त्यो सधैँ खाइरहेको चिज त हो नि
हो नि, हो नि, हो नि। म चाहिँ फेरि त्यस्तो प्रोग्राममा बोलायो भने चाहिँ फेरि म एकदम खुसी साथ क्या, पैसा पनि लिँदिनँ म, उल्टै मलाई त्यस्तो प्रोग्राम भनोस् होइन, तर सोसियल प्रोग्राम चाहिँ हुनु पऱ्यो होइन।
है। सोसल
एकदम मनले चाहिँ एकदमै खुसी हुन्छु क्या म त्यस्तो प्रोग्राममा। अब अस्ति भर्खर पनि हाम्रो गणेश इसारा होइन, हाम्रो मेरो साथी हुनुहुन्छ, अनि उहाँको प्रोग्राम त्यसमा बोलाउनु भयो, साह्रै रमाइलो भएको थियो होइन।
त्यो त हजुर हो।
त्यस्तो त्यस्तो प्रोग्रामहरूमा चाहिँ म एकदमै त्यतिखेर पनि मेरो धेरै ठाउँमा प्रोग्राम थियो, अनि तर म जे पनि त्यो फर्स्ट प्रायोरिटी चाहिँ म फेरि सोसियल प्रोग्राममा दिन्छु क्या फेरि।
त्यो पनि सामाजिक कार्यक्रम त्यही दिन। होइन, राम्रो लाग्छ मलाई पनि, म नि हेरिरहेको हुन्छ।
एकदमै।
यस्तो सामाजिक कार्यहरू चाहिँ खै हामी गाउँबाट हुर्किएको भएर होला, अब त्यो बच्चा बाबुआमा नहुने होइन, कोही चाहिँ छोराछोरी नभएर वृद्धहरू पनि हुन्छ नि त, दुःखी भइरहेको, त्यस्तोहरू चाहिँ अब आफूले पनि जति सकेको होइन, अब हामीले सबैलाई गर्नुपर्छ भने चाहिँ जति सकिन्छ होइन, तपाईँले एकजनालाई मैले एकजनालाई, त्यसरी त हो नि युनिटी हुने।
हजुर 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 हजुर। छैन, सकिन्छ, त्यही त हो। हो नि, हो नि, हो नि, त्यसरी नै गर्ने हो।
हामी अब चाहिँ सर्ट सेगमेन्टतिर लाग्दैछौँ।
हजुर।
सर्ट भन्नाले तपाईँको थोरै यसले चाहिँ तपाईँको व्यक्तित्व नि कस्तो छ भन्ने कुरालाई थाहा हुन्छ होइन, रमाइलो पनि हुन्छ।
ए हजुर।
सुरुमा चाहिँ तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ आफू?
म त एकदम सरल स्वभावको होइन, सबैलाई समान व्यवहार गर्ने।
त्यो देखिन्छ तपाईँमा।
सबैलाई एकदम समान व्यवहार गर्ने।
त्यो हुन्छ नि अब यति एउटा लेभलमा पुगिसक्यो मान्छेहरू अलिकति एटिट्युड हुन्छ, घमण्ड हुन्छ।
एउटा घमण्ड ममा चाहिँ घमण्ड छैन है म के
तपाईँको बारेमा चाहिँ सुनिरहेको थिएँ कि एकदम जोसँग इजी सरल है।
म एउटा म चाहिँ कस्तो भने अब सिङ्गर भनेर मान्छेहरू सिङ्गर भने ए आफूलाई भयङ्कर छ, म चाहिँ सोच्दिनँ क्या। म त साधारण बच्चादेखि लिएर जुन लेभलको मान्छेहरूसँग पनि एकदम भेट्छु क्या।
त्यो भएपछि सबैले मन परायो नि त तपाईँलाई होइन, सबैको मनमा
घमण्ड चाहिँ छैन मसँग, त्यही नै हो।
त्यही हुनु नहुने त्यही हो होइन। त्यति भएपछि भयो। तपाईँको मनपर्ने ठाउँ?
मलाई मनपर्ने ठाउँ पोखरा।
ए पोखरा चाहिँ मनपर्छ, ठिक छ।
हजुर।
अनि तपाईँको नजिकको व्यक्ति को हुनुहुन्छ भन्नाले हरेक कुरा सेयर गर्न सक्ने हुन्छ नि जो कोही?
मेरो नजिकको व्यक्ति भन्नाले अब कति एकजना मेरो सम्राट श्रेष्ठ हुन्छ मेरो साथी होइन, अर्को निशल पलिकेट हुन्छ, अनि पवन श्रेष्ठ।
ए सबैजना त्यतिकै क्लोज,
एकदम क्लोज, एकदम अब आफ्नो मनको कुरा केही पऱ्यो भने दुःख सुख कुरा गर्ने साथीभाइ भनेको उहाँहरू क्या मेरो।
गाह्रो साह्रो दुःख सुख साथी पनि होला तपाईँको होइन, त्यो चाहिँ चाहिन्छ भनिन्छ होइन।
मेरो साथी।
अनि तपाईँ हेल्दी रहन के गर्नुहुन्छ?
हेल्दी रहनु चाहिँ म बिहान उठ्ने बित्तिकै घरमा होइन पुछ्ने काम, अनि घरको सरसफाइ सम्बन्धी होइन, अनि त्यसपछि मेरो घर चाहिँ फेरि 5-6 तलाको छ क्या।
ए घर सफा गर्ने, त्यसले त फिजिकली पनि एक्सर्साइज भयो। हजुर,
अनि त्यसमा त ओहोरदोहोर मेरो के सामान लिनु पऱ्यो, फेरि कुर्र कुद्दै तल गयो होइन, सामान ल्याएखेरि सकिन्छ गर्दा दिनमा 50 पल्ट भन्दा पनि बढी त मेरो त ओहोरदोहोरै हुन्छ क्या।
हिँड्ने।
अनि फेरि मेरो माथि टपमा चाहिँ गार्डन छ क्या, पुरा फुलबारी।
ए
अनि त्यहाँमा पानी लाउने काम सब मेरो, पुछ्ने काम, बढार्ने काम सब मेरो होइन।
बिहान उठ्नु भएपछि।
बिहान बिहान उठ्ने बित्तिकै मेरो 2 घन्टा त त्यसमा हुन्छ। अनि यसो अनि अब काम गर्ने भएको बेला त ठिकै छ, काम नभएको बेला चाहिँ घरमा खाना बनाउने ओर्ने खाना बनाउने काम पनि गर्छु म।
हजुर। ए ए सबै एक्टिभ हुनुहुँदो रहेछ तपाईँ होइन, हेल्दी।
घरमा खाना पनि बनाउँछु म। फेरि खाना बनाउँछु भन्दाले फेरि जस्तो पायो त्यस्तो खाना एकदम मिठो नै बनाउँछु म क्या।
ए
मैले बनाएको खाना एकपल्ट मान्छेले खायो भने चाट्छ भनौँ न, हात चाट्छ क्या, त्यस्तो क्या।
मिठो,
मेरो हातै त्यो छ, सबैले नै भन्छ मेरो फ्यामिलीमा होइन।
कसैको त्यो हातै त्यस्तो हुन्छ अरे कि है।
मेरो जस्तै भनौँ न मेरो फ्यामिलीमा जस्तै अब जस्तै मैले बनाएको दिन चाहिँ जस्तै खाना जुन बनाएँ नि, मैले बनाएको त अब मेरो दाईहरू कसैले त देखेको हुँदैन होइन।
हजुर।
अनि जस्तै अनि अब खाना पसिँदाखेरि अनि खाँदाखेरि चाहिँ आज सपनले खाना बनायो भनेर त्यस्तो पनि हुन्थ्यो क्या।
ए त्यो
त्यो मैले चाहिँ आफ्नो बढी चढाको लागि होइन, एउटा फ्यामिलीले चाहिँ भने क्या मेरो होइन, एकदम चाहिँ मैले मेरो पकाएको हातबाट चाहिँ एकदमै हातबाट चाहिँ पकाएको खानेकुरा चाहिँ एकदम मिठो हुन्छ क्या।
तर तपाईँले पकाएको त एप्रिसिएट हो त्यसो हुन्छ।
एकदमै म घरको जस्तै पूजापाठहरू गर्ने होइन, भगवान्हरू पनि मान्छु म होइन।
ए
अनि हेर्दा त अब यस्तो कपाल टुल्लो सुल्लो होइन, कपाल टाढो त्यस्तो देखिन्छ, तर एकदमै व्यावहारिक, घरको काम पनि सबै गर्छु म।
बाहिर हिँड्दा त होइन स्टाइलिस, बाहिर हेर्दा चाहिँ त्यो आधुनिक स्टाइल देखे पनि भित्र चाहिँ
देखिन्छ, तर भित्र चाहिँ म सबै भगवान्हरू मान्ने, पूजा गर्ने, घरको कामहरू गर्ने, खाना बनाउने होइन, भाँडा पनि माझिदिन्छु सबै, त्यस्तो हो क्या।
पूजा। ए त्यो है,
त्यो त फेरि मेरो बच्चादेखिकै आदत हो फेरि,
पहिलादेखि नै त्यो पछि आउँदैन रहेछ कि कसैलाई, बच्चादेखि चाहिँदो रहेछ
बच्चादेखि नै म चाहिँ बच्चादेखि नै म खाना बनाउने, आमाहरूलाई हेल्प गर्ने, चियाहरू बनाइदिने, त्यस्तो क्या बच्चादेखिको आदत क्या।
त्यसो।
अब मेरो हामीले तिनजना दाजुभाइ नि त होइन, अनि म चाहिँ कान्छा नि त।
हजुर,
अब दुईवटा दाजुहरूलाई पकाउँदैन पनि केही भन्नाले अब भाँडाहरू माझ्ने ओर्ने गर्नु हुँदैन, तर म चाहिँ सबै गर्छु क्या बच्चादेखि नै।
के गर्नु प्रायः हाम्रो नेपालमा चाहिँ, नेपाली समाजमा केटाहरूले त्यति गर्दैन नि त होइन।
अब दाइ अनि दाईहरूलाई पनि कहिलेकाहीँ अब दाईहरू हाम्रो छुट्टा छुट्टै भइसकेको छ होइन। पहिलाको कुरा चाहिँ अब सानो सानो हुँदाखेरि पनि अब दाईहरूले चाहिँ आज चाहिँ सपनले पकाएको खानु पऱ्यो भन्ने पनि त्यस्तो थियो क्या दाई त्यस्तो।
ए कस्तो जाँगर, कस्तो आनन्द, फ्यामिलीलाई कति राम्रो हुन्छ त्यसो ब्यालेन्स होइन, फ्री टाइममा खाना पकाइ है,
मलाई त त्यो खानासाना बनाउनु त केही जस्तो पनि लाग्दैन क्या, एकदमै केही इजी, त्यस्तो केही लाग्दैन।
त्यो फ्यामिलीलाई कति सजिलो हो नि त।
अनि फेरि तपाईँको अब काम गर्ने राख्यो भने चाहिँ फेरि अलिकति दिन 2-3 महिना काम गर्ने गर्छ कि, अनि फेरि बानी चाहिँ बिग्रिन्छ है फेरि त्यसमा चाहिँ फेरि।
ए
अनि फेरि अहिले चाहिँ फेरि बानी लागेको छ, अहिले काम गर्ने छैन, काम गर्ने खोजे छैन होइन, अहिले चाहिँ आफै नै 2-3 महिना भयो आफै गरिरहेको छु।
आफैले गर्नुपर्ने, त्यो तपाईँलाई पनि एक्टिभ भइराख्न सजिलो भयो नि त, त्यो चाहिँ राम्रो, खुसी लाग्यो सुनेर। सङ्गीत चाहिँ के हो तपाईँको विचारमा?
सङ्गीत त अब त्यो मेडिसिन हो होइन, दबाईको काम गर्छ एउटा मलाई। अब जस्तै म त एनी टाइम सङ्गीत होइन, घरमा बस्दा पनि सङ्गीत सुनि पनि राखेको हुन्छु।
सुनिरहने, गाइरहने
म त अब आफ्नो रमाइलो लागि टिकटक लाइभ पनि बस्छु क्या। टिकटक लाइभमा पनि बेलुकातिर 9 बजीदेखि 11 बजीसम्म बस्छु, अनि आफूले भ्याएको समयमा मात्रै।
है, अँ
अनि के अरे टिकटक लाइभ पनि रमाइलो हुन्छ क्या, अब गीत गायो, साथीभाइहरूमा गीत गाउनु हुन्छ, पालो पालो गायो, अनि माहौलै एकदमै सङ्गीतको होइन।
रमाइलो हुन्छ कति। ए ग्रुपमा एकछिन त त्यो आनन्द, टेन्सन जे हो नि त्यहाँदेखि त
म त त्यही भएर त नि म राज भनेको त्यही नै हो क्या होइन, टेन्सनै लिँदिनँ क्या म।
टेन्सन गायब हो
अनि गीतहरू सुन्यो, जस्तै अहिले अब गाडीमा पनि एनी टाइम गाडी ड्राइभ गर्दा पनि एनी टाइम गीतै, फेरि गीत पनि फेरि फुल साउन्डमा क्या, फेरि पुरा फुलमा त्यस्तो क्या।
है, आनन्द गर्छ।
सङ्गीत एकदम, सङ्गीत भनेपछि एकदमै एकदमै।
साधना डुब्न सकेको त्यो त राम्रो हो। अब टिकटकमा बस्नु भने त अझ प्रत्यक्ष चिनियो नि त होइन, फल्ना गायक रहेछ भनेर अझ नजिक भयो क्या।
टिकटकमा त म त सबै हिन्दी गीतहरू सब गाइदिन्छु, हिन्दी गीत 90sहरूको पुरानो गीतहरू होइन, त्यतिखेरको गीतहरू, अनि रमाइलो हुन्छ जे भए पनि, एउटा सङ्गीतै माहौल छ एनी टाइम होइन।
त्यो बेला गीतहरू त मिठो हुन्थ्यो नि त। जति टेन्सन भयो भने गीत सुन्यो भने आनन्द आउँछ कि,
त्यही हो, आनन्द आउँछ क्या गीतहरू, मजा लाग्छ।
तर टेन्सनको बेलामा त्यो दुःखी गीत सुन्यो भने झन् टेन्सन बनाउँदो रहेछ होइन, गीतले पनि त्यस्तो बनाउँदो रहेछ। अब हामी यो this or that भन्ने छ होइन, त्यसमा तपाईँले चुज गर्नु भने चाहिँ सिम्पलै कुराहरू छ। लाइभ स्टेज कि रेकर्डिङ स्टुडियो?
मलाई लाइभ।
ए लाइभ नै राम्रो लाग्छ। गिटार कि हार्मोनियम?
गिटार।
लभ सङ कि तपाईँलाई dancing song?
Dancing.
Viral song कि एभरग्रिन सङ?
Evergreen song.
गाउँ कि सहर?
अब यो गाउँ।
सबैले गाउँ नै हुँदो। अनि मर्निङ कि नाइट पर्सन तपाईँ?
हजुर,
मर्निङ कि नाइट
मलाई नाइटै मनपर्छ।
मनपर्ने? ए
किनभने नाइट किन मनपर्छ भने प्रायः जसो चाहिँ कस्तो हुन्छ भने बर्थडेहरू के के कार्यक्रम प्रायः जसो चाहिँ बोलाउँछ नै क्या मलाई। अब त्यसले गर्दा अरे बेलुका भएपछि साथीभाइ भेट हुने होइन, अनि त्यस कारण नाइटै मनपर्छ।
बेलुका ग्यादरिङ यता त बेलुका राम्रो लाग्ने।
ग्यादरिङहरू प्रायः जसो नाइटै भएको भए जस्तो।
ए ठिक छ। अनि एकान्त कि यसो भिडभाड मनपर्छ तपाईँलाई?
म त भिडभाड मनपर्छ।
ए नेचर हेरेरै हुँदो रहेछ होइन। अनि चिया कि कफी?
मलाई ब्ल्याक टी, चिया पनि ब्ल्याक टी मात्रै।
ब्ल्याक टी सुगर सहित कि सुगर बिना खानुहुन्छ है?
सुगर त खान्छु।
प्रायः सुगर चाहिँ कम खानु भनेर हुन्छ अहिले। अनि यो सोधौँ न, नास्तिक कि आस्तिक सोधौँ कि नसोधौँ तपाईँलाई?
म आस्तिक नै हो, नास्तिक भनेको त अब भगवान् नमान्ने भएन, आस्तिक नै हो नि त। एकदमै मान्छु म त, एकदम भगवान्को त एकदम मान्छु म त।
कतिलाई त फेरि त्यो हुँदैन, अब भन्न मन लाग्दैन, त्यही भएर सोधौँ कि नसोधौँ।
होइन, सोद्धा हुन्छ।
भगवान् त आस्था भएपछि एउटा सिस्टममा बस्छ नि त होइन।
आस्था गर्नुपर्छ क्या भगवान्लाई, एकदमै गर्नुपर्छ।
अब विश्वास त हो नि, देख्नु त कसैले देखाएको छैन।
विश्वास हो। हो नि।
ठिक छ, अब लास्ट क्वेसन, तपाईँले अल्कोहल कि जुस?
जुस। म फेरि अल्कोहल लिँदै लिँदिनँ है फेरि।
है?
मैले लिँदै लिँदिनँ ल अल्कोहल।
ए, पछि पहिलादेखि नै हो कि?
म पहिलादेखि नलिने म अल्कोहल। जस्तै हाम्रो सगुन हुन्छ नि, सगुनमा रक्सी खानुपर्छ नि, रक्सी दिन्छ नि होइन, अब सगुन अन्डा रक्सी दिन्छ नि, म रक्सीको साटो दही लिन्छु क्या।
चाख्नुपर्ने हुन्छ। हो।
मलाई खोइ बानी नै परेन क्या त्यो खाने त्यो रक्सीहरू क्या।
ए, त्यो पनि। ए, तपाईँहरूको सगुनमा रक्सी हुन्छ है?
रक्सी हाम्रो त रक्सी नै हुन्छ नि, रक्सी हुन्छ, अनि रक्सीको साटो दहीहरू पनि हुन्छ, अनि म चाहिँ दही लिन्छु क्या। ड्रिङ्क्स त गर्दै गर्दिनँ म।
तर त्यस्तो झट्टै हेर्दा त्यस्तो नहुने है मान्छे।
म त पुरै हेर्दा त पुरै एडीकै जस्तो देख्छ नि, देख्नु त होइन, पुरा खाला सबै नै खाला जस्तो देख्छ, तर खाँदिनँ।
त स्टाइल है। हुन त बाहिरबाट हेरेर कसैलाई जज गर्नु हुँदैन।
सबैजना छक्कै पर्छ होइन, अब किनभने साथीभाइ मेरो त माहौलै साथीभाइको होइन, प्रोग्राम भन्यो यताउति भन्यो होइन, कन्सर्ट यताउति जाँदाखेरि पनि साथीभाइको ग्यादरिङमा बस्नु भने साथीहरू सबै बियर कोही रक्सी लिइरहेको हुन्छ, म चाहिँ जुस लिएर बसिरहेको हुन्छु क्या।
साथीभाइ बस्दाखेरि पनि।
अनि
साथीहरूलाई सबैलाई थाहा भयो होला अब त।
सबैले थाहा छ, सबैलाई पनि थाहा छ,
ए,
प्रायः म्याक्सिमम् साथीहरूले चाहिँ सबैलाई थाहा छ। अनि म बसेँ भने मगाउँदैन जुस, के खाने जुसमा के खाने भन्छ, अनि म यो जुस खाने भन्छु, सबैलाई थाहा छ।
आफू न थाहा भएपछि कसैले कर पनि लाउने कुरा गरेन, त्यो चाहिँ राम्रो हो कि।
कर गर्दैन म त।
नभए त सङ्गतले यति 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 खाँदै मान्छेलाई हुन्छ नि त होइन।
हो नि हो नि, म त जति पहिला पहिला चाहिँ ढिटै गर्थ्यो होइन, काठमाडौँ आउँदा अब प्रोग्रामहरूतिर जाँदा पनि एकदम ढिटै, ए खाऊ न खाऊ ए भन्थ्यो, तर म ढिट खाँदिनँ भने चाहिँ खाँदिनँ खाँदिनँ त्यस्तो क्या।
बानी के त्यत्तिको चाहिँ हुनुपर्छ कि।
त्यति चाहिँ हुनुपर्दो रहेछ क्या। ल खाऊँ न त ल साथीले पनि अलिकति खाइदिउँ त, अनि लेभल बढ्दै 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 गएर अनि ट्वाके नै भइन्थ्यो क्या।
चाखौँ न भन्ने होइन।
तर ममा चाहिँ त्यो एउटा खुबी चाहिँ खाँदिनँ भने चाहिँ खाँदिनँ खाँदिनँ खाँदिनँ, त्यो चाहिँ छ।
धेरै कुरा रिभिल भयो त भनौँ न होइन।
मेरो फ्यामिली छक्क पर्छ सबै, मेरो फ्यामिलीमा त अब सबैले नै खान्छ नि त होइन, सबैले नै खान्छ।
होइन, सबैले नर्मली सबैले चाखिरहन्छ।
अनि अब सब मेरो फ्यामिलीमा सबैले अब खाँदैन होइन, सबै छक्कै पर्छ। अब नेवारको फ्यामिलीमा त कसले खाँदैन नेवारीहरूले, भोजै कति हुन्छ होइन, तर म चाहिँ खै मलाई आफैले छक्क लाग्छ किन चाहिँ मैले खाइनँ भन्ने पनि हुन्छ क्या।
भोजै हुन्छ धेरै। कस्तो राम्रो त्यो पनि होला राज।
अनि फेरि नखाइकन नि म इन्जोयहरू मजाले गरिदिन्छु क्या। जस्तै अब नाइटतिर अब होइन, अब क्लबहरूतिर गइन्छ, जाँदाखेरि पनि इन्जोय मजाले साथीहरू नाचिरहेछ त्यहाँ गएर नाची पनि दिने होइन, एकदमै क्या त्यो अब सबै त्यो क्या म त्यो चाहिँ एकदमै छ मेरो ममा चाहिँ।
हामी सकिन्छ। गफ पनि गर्ने बस्ने। होइन, मान्छेले भन्छ नखाइसम्म रमाइलो, तर हामीले खै सकिन्छ सकिन्छ।
आफूले चाह्यो भने जे पनि सकिँदो रहेछ, म नखाइ पनि रमाइलो गरिदिन्छु।
रमाइलो त साथीभाइसँग पो गर्ने हो त होइन, त्यो खानेसँग सरोकारै छैन नि।
हो नि हो नि। अनि मलाई चाहिँ एकदम रमाइलो गर्नुपर्छ क्या, एकदम साथीभाइको जस्तै ग्यादरिङहरू केही भइरहेछ नि त्यहाँ गएर मान्छे रमाइलो गर्ने पुरै त्यो क्या एउटा माहौलै म बनाइदिन्छु क्या त्यहाँनिर गएर क्या, सबैसँग क्या रमाइलो टाइपको माहौलै क्या।
सबैसँग घुलमिल हुने।
घुलमिल हुने गर्ने, एकैछिनमा गीतहरू गाउने त्यो यताउति होइन, माहौल त बनाउनु त हो। अनि त्यो चाहिँ गर्छु म।
ए, झट्टै जसरी हेर्दा मान्छेले त्यो होइन जज गर्नु नहुने रहेछ कि।
मान्छेले त्यो हेरेर होइन, मलाई त जसले पनि हेर्दा त खाने एडी टाइपकै भन्छ होइन, अब अलिकता हेर्दा पनि त्यो ड्रेसअपहरू लुक्सहरूले गर्दाखेरि, तर म चाहिँ त्यस्तो छैन, सोख हो त्यो चाहिँ एकदमै।
खान्छ होला वाइल्ड क्लब सब होइन भन्ने खालको। त्यो त आफ्नो सोख हो नि होइन। तपाईँले स्टाइलिस भयो त्यो त राम्रो हो नि, आफूले राम्रो भइराख्नु आफूलाई नै मोटिभेट हुन्छ नि त होइन।
एकदमै हो नि, एकदमै।
अब बिरामी जस्तो भएर हिँड्यो भने त मलाई पनि केही गर्न जागेर चल्दैन नि त होइन।
चल्दैन त्यो, चल्दै चल्दैन नि।
त्यो बिहानदेखि तपाईँ एक्टिभ भएर कहीँ हिँड्न लाग्यो जस्तो टक्क के हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्छ।
हो नि हो नि, एकदमै।
त्यस रमाइलो भयो तपाईँको कुराहरू सुनेर, मैले नै सिक्ने मौका भयो हुन्छ नि कति कुराहरू।
एकदमै रमाइलो भयो। हजुर हजुर
अब जस्ट मान्छे अहिलेको हेर्दा आधुनिक युगको मान्छेहरू भने यता गर्ने यो पूजा गर्ने हुन्छ नि त, त्यतिको
हजुर। ए म त सबै भनिहालेँ नि तपाईँले, पूजासुजादेखि नै ड्रिङ्क्सहरू गर्दिनँ होइन, सबै खानासाना बनाउने सबै नै छ एउटा त्यो चाहिँ राम्रो।
घरमा खाना बनाउने सरसफाइ गर्ने होइन, त्यो भएपछि तपाईँको ब्यालेन्स लाइफ चाहिँ मजा होइन, मजाले चल्यो कि।
एकदमै त्यो चाहिँ।
ठिक छ, खुसी भयो। अब तपाईँको केही नयाँ गीतहरू केही आउनेवाला छ कि तत्काल?
मेरो नयाँ गीत त धेरै गीतहरू छ, नयाँ गीतहरू होइन, रेकर्डिङ गरेर पुरा राखिरहेको छु मैले त्यो गीतहरू, नयाँ नयाँ गीतहरू।
हजुर
अनि एउटा सेन्टिमेन्टल गीत चाहिँ अब भयो भने यो जाडोमा गर्ने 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 भन्दा भन्दै टाइम बितिसक्यो, अब यसपालि चाहिँ पक्कै पनि गर्ने भनेर बसिरहेको छु होइन। एउटा सङ छ, भनेकै त थिएँ तिमीलाई मैले मायामा पीडा हुन्छ भनेर भन्ने, दामी छ है गीत एकदमै।
हजुर।
अनि
गीत चाहिँ अनि पीडा पीडा रहेछ, कस्तो डान्सिङ टाइपको छ कि सेन्टिमेन्टल
डान्सिङ होइन, यो त एकदम मैले यो मेरो यस्तो टाइपको गीत त मार्केटमा आएकै छैन होइन, सेन्टी टाइपको यो पहिलोचोटि आउँदैछ।
पहिलोचोटि?
अब यो महिना गर्ने भनेर पनि हेरौँ अब के हुन्छ, यसपालि चाहिँ गर्ने नै भनेर बसिरहेको छु।
ए भनेपछि नयाँ गीत अब हामीले त्यो भिडियोसहित आउने होला होइन?
नयाँ गीतहरू छ। त्यो त अब किन गीत त रेडी छ, रेकर्डिङ भइसकेको छ, सिर्फ भिडियो मात्रै बनाउनु पाइन्छ क्या, भिडियो मात्रै बनाउनु पाइन्छ।
हजुर। ए, अब कहिलेतिर आउँछ हामीले हेर्न पाइन्छ तपाईँको आफ्नै युट्युब च्यानलमा आउँछ?
हुन्छ। मेरो आफ्नै छ, सपन श्रेष्ठ युट्युब च्यानल छ।
हजुर।
अनि अब ठिकै छ, सब्सक्राइब पनि राम्रै छ, 1,15,000 जति छ लगभग छ।
ए, धेरै राम्रो हो नि पहिलादेखि।
अनि अब रिलिज गरेँ, रिलिज गरेन, त्यसबाटै गर्नुपर्छ।
होइन, आफ्नै च्यानलबाट भन्नुपर्दा।
हो नि, त्यो बुस्ट हुँदै के अरे ग्रो हुँदै पनि बस्छ होइन, आफ्नै सम्पत्ति अहिले त्यसलाई नै
सम्पत्ति आफ्नै सम्पत्ति हो होइन, आफ्नो सम्पत्ति त आफ्नैमा राख्नु पऱ्यो नि होइन।
हो।
अनि
तर आज गीत तपाईँले गीत गाउनु भएको छैन है, मैले बिर्सेछु कि धन्नै। अब कुन
हुन्छ, म एउटा गीत गाइदिन्छु, दुईवटा गीत गाउनु।
दुईवटा जति गाउनु, दुईवटा दिन।
मेरो आफ्नै सङ्गीतमा रहेको गीत होइन, मैले आफै कम्पोज गरेको र यसको शब्द चाहिँ रमन सुवेदी रहेको छ होइन, बोलाए बोलाए सानो पोखरेली माइले होइन।
हजुर हजुर
मैले अघि यो गीतको बारेमा पनि केही कुराहरू मैले कहानीहरू बताएको थिएँ, यो गीत म अलिकति गाउँछु है।
कहानी हजुर,
बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले, धरानको महिरो ठिट्टोसित जाने कि नजाने, बोलायो बोलायो सानो पोखरेली मायाले। Thank you.
Thank you, कस्तो राम्रो।
अनि अर्को गीत रहेको छ, त्यो रिमिक्स गीत होइन, पहिला रबिन शर्मा दाइले गाउनुभएको, सङ्गीत राम थापा दाइको रहेको गीत।
अर्को हजुर
यो गीतको बारेमा अघि अलिकता केही बोलेँ होइन, केही कहानीहरू बताएको थिएँ, यो पनि म अलिकता सुनाउन चाहन्छु।
हजुर
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए, कति सपना आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। Thank you.
यो गीत त पहिला हामी रेडियोतिर धेरै सुन्थ्यौँ नि त, आनन्द आउने रहेछ कि सुनिरहनु।
हो नि, हो नि, हो नि।
तपाईँ पनि एकछिन डुबेर गाउनुभयो।
हजुर,
मलाई त्यो पोखरेलीवाला भन्दा चाहिँ त्यो अघिको फ्यान उहाँलाई चाहिँ थाहा छ कि छैन होला भने कि, जसले गर्दा गीत क्रिएट भयो नि भन्नाले त्यो बोलायो बोलायो कि।
कसलाई? ए उसलाई त्यसपछि ऊ कहाँ, उसलाई के अरे त्यसपछि भेटै छैन, उसलाई कहाँ पुग्यो बिहा गरेर।
अब फ्यान हो एकछिन कुरा गरेको त हो होइन।
अनि ऊ त कहाँ पुगिसक्यो, उसलाई थाहा त पायो होला नि।
अब यो गीतहरू सुन्दा चाहिँ
मैले किनभने थाहा पायो होला, किनभने मैले इन्टरभ्यूहरूमा बोलेको छु नि त होइन।
भनिराख्नु भएको छ होला होइन।
अब उहाँ यसरी चाहिँ मलाई बोलाएको थिएँ, ब्याग स्टेजमा आएर चाहिँ यसरी बोलाएको बोलाएको थिएँ, अनि भनेर अनि यही भएर चाहिँ मैले त्यो भनेपछि त त्यो सुनेपछि उसले आफूले पक्कै ए मैले नै भन्ने त गेस गरेको छ होला पक्कै पनि।
ए तपाईँलाई चिन्नु भएको छ पो होइन।
त्यो चाहिँ पक्कै पनि होइन।
अब हामी कार्यक्रममा अब अन्तिम नै आइसक्यौँ होइन। तपाईँलाई केही छ यस्तो छुटेको अब भन्न बाँकी जस्तो लाग्यो?
भन्न त अब धेरै कुरो थियो होइन।
हजुर
अब सबैभन्दा मेन कुरो त अब तपाईँले यहाँ बोलाइदिनु भयो होइन, सबैभन्दा धन्यवाद दिन चाहन्छु तपाईँलाई होइन। अनि हाम्रो यहाँ होल फ्यामिली जति पनि अहिले यहाँ स्टुडियोमा हुनुहुन्छ, क्यामेराहरू चलाइरहनु भएको छ, भित्र अहिले बसिरहनु भएको छ त्यहाँ कम्प्युटरमा होइन, सम्पूर्णलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ होइन, सिर्फ उहाँहरूलाई म के भन्न चाहन्छु, नेपाली म्युजिकले चाहिँ प्लिज माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर माया तपाईँलाई पनि thank you so much आइदिनु भयो। Thank you so much.
Thank you, thank you.